दुई खालको टिकट पाइँदो रहेछ। नर्मल टिकट 450, अर्को कति भन्नुभयो तपाईँले? 750। 750 तिरेपछि पिङ खेल्न पाइने, 450 तिरेपछि पिङ खेल्न नपाइने रहेछ। यहाँबाट यो काउन्टर काटिसकेपछि यहाँबाट प्रवेश गर्ने, यहाँबाट भित्र जाँदैछ। टिकट काटेपछि यहाँ टिकट चेक हुँदो रहेछ। यहाँ टिकट चेक भइसक्यो हाम्रो। ल हिँड त। यहाँ चाहिँ प्रवेश ढोका खोल्दो रहेछ। टिकट चेक भइसकेपछि अब यहाँबाट हामी भित्र जाँदैछौँ। ल हिँड त। अब कता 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 जानुपर्ने अब यो ल लाग्यो। अब यहाँबाट सन न न न यो चाहिँ पोखराको सेल्फी फोटो खिच्ने, त्यहाँबाट कता छिर्ने अब ए आइयो। यहाँबाट फेरि कता यता कन्फ्युज, कता कता यी छिर्यो, कता कता बाटो यता हो। यहाँबाट यस्तो जाने, म यहाँबाट फेरि यस्तो जाने, यहाँबाट फेरि कता
अब ल्याएर नहल्याएर त तपाईँ भित्र भित्र ल
गाइड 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 गर्ने मान्छे चाहियो, गाइड गर्ने मान्छे चाहियो।
हराएन त
खोइ यस्तो रहेछ। ए बाटो कता कता ल
ऐनामा ठोकिन्छ तपाईँले।
यस्तो गर्दै आमामामा यी खोइ बाटो हरायो त यहाँ त, खोइ यता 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 यस्तो रहेछ है।
ए यहाँ
ओ बुइ हराइँदो रहेछ नि कता हो कता बाटो त। हो सलाम छ यहाँ तेरिका। ल यहाँ उठ्ने त अनि हराइने। यस्तो आउने यहाँ चाहिँ यसरी जाने रहेछ ठ्याक्क, यसरी जाने। पिङ खेल्ने, पिङ रहेछ त्यता, पिङ खेल्ने भएपछि त्यता अरे क्या। यहाँ पिङ खेल्ने पनि रहेछ है। त्यो अघि भनेको नि पिङ खेल्ने भए पैसा तिर्नु भनेर। अब 300 रुपियाँ तिर्नु पऱ्यो पिङ खेल्दाखेरि यहाँ।
यहाँ फोटो खिच्नु
अँ लागि बनाइदिएको रहेछ यसरी चट्ट यो फोटो खिच्ने लागि।
यहाँबाट खिच्नु
एकछिन पुलिस म गरिहाल्छु। यो चाहिँ फोटो खिच्ने लागि डोकोहरू झुन्डाइदिएको रहेछ यसरी ठ्याक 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 ठ्याक। यहाँ चाहिँ यसो गर्दै पिङ खेल्न जानुपर्ने ठाउँ चाहिँ यसरी पिङ खेल्ने ठाउँ यो पिङ। तर म चाहिँ पिङ नजाने भएकोले गर्दाखेरि ल यहीसम्म त आएँ। ल पोखराको भिजिट एरियामा यसरी बनाउने त्यो सिसामा हिँड्न लागि, यहीँ यो सिसामा हिँड्नको लागि होइन, त्यो सिसामा हिँडेर यस्तो जाने, सटटटट यसो जाने, यस्तो रहेछ फोटो खिच्नु। यहाँ गएर
यहाँ फेरि मिलाएर फोटो निकाल्नु
फेरि बिनाको अन्त ऊ त्यस्तो कस्तो कस्तो बसेन हो, तिमीलाई फोटो निकालेर हालिदिन्छ अपलोड गरेर। ल फोटो खिच्नुहोस्। यस्तो स्टुडियो बनाइदिएको छ फोटो खिच्ने। स न न न न न न न फ्रेमको लागि त पैसा लाग्छ। ल डराउँछु होला हौ म त, ल पहिले नै डर लाग्दो भइरहेछ। ल अँ स न न न न न न अँ भिडियो बनाइरहेको छ, म देखाउनु क्यामेरा यसरी।
भयो। भिडियो बनाएको होइन आफै।
पहिले एउटा यसरी गर्दै गर्दै कुन चाहिँ झरेर बङ्गलाङ्गै यस्तो रहेछ है। गर्दै गर्दै ल ल यसरी भइरहेको छ, तिमी आउनुहोस् गर्दै गर्दै। अब यसो गरेपछि फेरि जाएको थिएँ एकै चक्कर। ल कस्तो साह्रो डर लाग्दैछ भने। यहाँ चाहिँ 450 रुपियाँ तिरिसकेपछि फोटो सेसन त्यहाँ लाग्दो रहेछ। यसरी बसमा ट्याक्सीमा आयो भने चाहिँ नपाइँदो रहेछ, प्रायः ट्याक्सी इन्जोय गर्ने हो। ल यति समयमा यसो गर्दै अब मजा आएको अवस्था यहाँ रनिङमा। पातमा यसरी जाने पल्लो भित्तामा सट्टसँगले अब उताबाट फेरि अब यहाँबाट फेरि ल रमाइलो संसार। ल डरले हाच्चीमा गरेको अवस्था। ल यति रमाइलो गर्ने ठाउँ यहाँ चाहिँ बिन्दास आउनुपर्ने रहेछ। यसरी ट्याक्सी लिएर कता कता छ भने नआउँदै हुँदैछ। ल ल ल ल माथि चढ चढ माथि।
ल जाउँ ल। आमै यो चाहिँ यसरी रहेछ, हातमा जाने फोटो खिच्ने। ए फेरि ए क्यामेरामा त केही पनि नदेख्छ त्यसो भए। ल ल यहाँ चाहिँ यसरी हिँड्ने रहेछ। यहाँबाट सिक्ला भनौँ न, सिसाको पुल हिँड्ने वहाँनिर। हिँड न, हिँड न, उता माथि हेरेर, माथि हेरेर हेरेर परेर, यता मलाई हेरेर, यता मलाई हेरेर ब्याक साइड हिँड न। ल ल ल सर, फुट्दैन हो, हिँड न, यो त्यो नफुट्ने लागेको यसरी
अरे फुटेर झर्छ नि त्यो। ए नगर्नु।
होइन होइन, फुट्न लागेको नि त्यो यस्तो बनाएको।
ल म त यो फुटेको छ।
लु हिँड न यसरी हौ।
नजाने।
ल हो, ल आउन सर, आइहाल्न, के फुट्छ हौ त्यो यत्रो बनाएको त्यस्तो त केही हुँदैन त्यो सिसाको।
फुटिसक्यो।
छिटो ल भित्र समातेर आउनु हो त्यसो ल ल
हाने झ्याउ लगाइसक्यो मलाई त।
ल ल हिँड। हो ल ए ल, यो चाहिँ सिसामा हिँड्ने, सिसामा हिँड्ने डर लाग्दछ भनेर। ए तेरी गाउँ। ल ल हो ल जाने कि क्यामेरा हेर्ने तिमी। ल यो चाहिँ फोटो खिच्ने क्यामेरा हो त्यता। यो चाहिँ यस्तो ल हौ, ल यस्तो रहेछ यहाँ चाहिँ सट्ट साथी हो।
फेरि आउने मलाई पसिना पसिना आइसक्यो। त्यो मलाई डर लाग्छ पुरा।
ल यहाँबाट झर्ने तरिका। ल म यहाँ हेरिरहेको छु त हौ। ल भयो अब चाहिँ गयो अब चाहिँ गाइड्सहरू खाने रेस्टुरेन्टमा पस्यो है। यहाँ चाहिँ ब्रेकफास्ट सर्ट है, ब्रेकफास्टको लागि यहाँ पसियो। अब यहाँ बसेर ब्रेकफास्ट खाइन्छ साथीहरू।
ए
अब हाम्रो चाहिँ पूजापाठ सिद्धिएर गाडीमा चढेर लागेको अवस्था। ल अब ओह्रालो हामी चाहिँ अब यहाँ सकिएको अवस्था। ल यहाँदेखि ओह्रालो लाग्ने हो, हामी यहाँदेखि ओह्रालो अब लाग्यौँ। ल हामी चाहिँ अब सिद्धिएर
कतै गर्मी भएको नि डाँडामा।
यहाँ ट्याक्सी सानो बस राख्ने रहेछ ठाउँ रहेछ। यहाँबाट यसरी हुँदै गऱ्यौँ
बाटो
चाइना गुम्बा यहाँ जाने होइन। ल यो फेवातालै देखिने गरेको बाटो अहिले यस्तो बनाइदिएको छ यताबाट सर्टकट यहाँ छ। ल ल यो पनि एउटा ठुलो होलसेल दोकान है, होलसेल दोकान। ल
सबै यो।
ल यहाँबाट लिने कि तलबाट लिने?
ल हेर्नुभयो भने त तपाईँहरूले भिडियो।
तल लिन्छ भने अस्पताल।
अब यहाँदेखि उताको भिडियो चाहिँ मोबाइलमा मात्रै कैद गरिनेछ, किनभने चाइनिज गुम्बाको भिडियो गर्न नदिने रहेछ।
ल
त्यही भएर मैले मोबाइलमा भिडियो गरेर फेसबुकमा अपलोड गरेको छु र तपाईँहरू चाइनिज गुम्बाको सेरोफेरो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुकमा आउनुहोला।
ठुलो होलसेल पसलमा है, यो चाहिँ एकदम होलसेल पसलमा जङ्गलको डाँडाको गहिरो खोजीमा रहेछ सानो। चाइना यो गुम्बाको छेउछेउमा भन्ज्याङमा चेहरा ठुलो होलसेल पसल रहेछ ल।
मेरो फेसबुक आइडी हो टेक बहादुर सुनुवार। त्यहाँ तपाईँहरूले चाइनिज गुम्बामा हामी दर्शन गरेको र वरिपरिको फोटो भिडियोहरू चाहिँ अपलोड हुनेछ।
त्यही ठिक मन पऱ्यो त, अरू कुनै कलर मन परेन, त्यो ठिक लाग्यो। ल
ल साथीहरू है त, ल यति भन्दै तपाईँहरू मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ए ल
चाइनिज गुम्बाको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो फेसबुकमा आउनुहोला है त।
के गर्नु
ल मेरो प्यारो साथीहरूलाई है त।
के थियो सानोलाई त।